ल है, ए यो स्वास्थ्य चौकी त पुरै अनि जङ्गलले भरेको रहेछ होइन? स्वास्थ्य जस्तो कुरा
यो जनताको सेवा सुविधा सरकारले दिएको ध्यान आकर्षण रहोस् र
डाक्टर हिँड्छ कर्मचारीलाई यसो एक घन्टा गर न बाबु भन्दा गर्छ।
टेरिका होइन, ठिनी नै कुद्नुहुन्छ त, यो अवस्था यस्तो छ।
धेरै कमजोर, यहाँ धेरै कमजोर।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो धरान 11को यो आधारभूत स्वास्थ्य चौकी परिसरमा आइपुगेका छौँ र विशेष गरेर आज बिहिबार, प्रत्येक बिहिबार चाहिँ सफाबार हो। यो सफाबारलाई चाहिँ नि अझ व्यापक बनाउनको निमित्त जनजनमा चेतना छर्नको लागि विभिन्न ठाउँहरूमा गएर चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ नि दाजुभाइ दिदीबहिनी अगुवा श्रमदाताहरू यति बेला चाहिँ नि सफा गर्ने काम, चेतना छर्ने काम गरिराख्नु भएको छ भनेदेखि आज चाहिँ धरान 11को यो गैरी गाउँमा उहाँहरू आइपुग्नु भएको छ र तपाईँले अगाडि देख्न सक्नुहुनेछ। अहिले बिहानैदेखि 7 बजेदेखि उहाँहरू चाहिँ यहाँ धमाधम सरसफाइमा जुटिसक्नु भएको छ। आज विशेष गरेर चाहिँ यो स्वास्थ्य चौकी धरान 11को यो गैरी गाउँमा चाहिँ उहाँहरूले चाहिँ यो अभियान चलाइराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ए यो स्वास्थ्य चौकी त पुरै अनि जङ्गलले भरेको रहेछ होइन? ए ल हेर्नुहोस् त, लु हेर्नुहोस् त साथीहरू, यति बेला यो स्वास्थ्य चौकीमा यो परिसर आँगनमा चाहिँ होइन
स्वास्थ्य चौकी
स्वास्थ्य चौकी त के हो दाजु होइन?
खै अहिले यस्तै रहेछ। वडा नम्बर 11मा अब साथीहरू लागि पर्नु भएकै होला भन्ने थियो होइन।
के भन्न चाहनुहुन्छ यो खालको चाहिँ नि अब स्वास्थ्य जस्तो कुरा?
यो जनताको सेवा सुविधा सरकारले दिएको चाहिँ स्वास्थ्य चौकीमा यहाँ बस्ने कर्मचारी लगायत वडाका चाहिँ पदमा बस्नुभएका पदाधिकारीज्यूहरूले यो हाम्रो साझा सम्पत्तिलाई यसरी लथालिङ्ग बनाउनु हुँदैन। यो चाहिँ बेसहारा भयो, यो यसले सहारा पाएन। यत्रो संरचना बनाएका छौँ, आधारभूत स्वास्थ्य केन्द्र सेवा केन्द्र भनेर लेखिएको छ, हेर्नु त्यहाँ माथि हेर्नु, तर यसको वरिपरि यस्तो छ भनेपछि यहाँ बस्ने कर्मचारीले पनि अप्ठ्यारो लाग्नुपर्छ। र यो चाहिँ वडाभित्रै बस्ने वडा अध्यक्षज्यूले पनि यो हाम्रो सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्नुपर्छ। उहाँ चाहिँ
बाल मैत्री अथवा यो चाहिँ नि वृद्ध हुन्छ नि, वृद्धहरूको लागि चाहिँ बनाइएको बाटो छ।
हजुर हजुर हो हजुर
यहाँ चाहिँ अहिले तपाईँको पुरै जङ्गल थियो होइन त?
यहाँ हेर्नु अहिले
यहाँ व्हिल चेयरबाट जान सक्ने अवस्था थियो
के को हुन्छ यहाँ अहिले हेर्नु, मैले लगाएको यो यहाँ यत्रो यत्रो रुखहरू यहीँ थियो सबै।
है?
त्यस कारण यो चाहिँ हजुर वडा नम्बर 11को वडा अध्यक्षज्यूको पनि ध्यान आकर्षण रहोस् र यहाँ बस्ने कर्मचारीको पनि ध्यान आकर्षण रहोस् भन्ने हामी चाहन्छौँ।
अहिलेको यो रुखहरू यहीँ थिए। हजुर।
किनकि हामी सोझा साझा जनताले तिरेको ट्याक्सबाट सबै सरकार चलेको हुन्छ। यो चाहिँ स्वास्थ्य चौकीहरू जनताको ट्याक्सबाट चलेको हुन्छ। त्यस कारणले जनताले आफूले तिरेको ट्याक्सले बनाएको चाहिँ संरचनाहरूलाई यसरी व्यवस्था गर्दाखेरि चाहिँ यहाँहरूलाई हाम्रो के छ भने यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्नेमा हाम्रो जोरदार माग छ यहाँहरूप्रति र यहाँ सबैजनाले यसतर्फ ध्यान आकर्षण रहोस्।
ल दर्शकवृन्द, यति बेला हामीसँग नगर अध्यक्ष दिनेश राई हुनुहुन्थ्यो भने विशेष गरेर चाहिँ आज यो गैरी गाउँको स्वास्थ्य चौकीमा आउँदै गर्दाखेरि बडो मलाई पनि अचम्म लाग्यो है। अलिकति यतापट्टि जाने बाटो चाहिँ थोरै रहेछ होइन, तर यो वृद्ध वृद्धाहरूको लागि बनाइएको हो नि त यो बाटो त खास त व्हिल चेयरबाट सर भित्र स्वास्थ्य सेवा लिनको लागि बनाइएको। यहाँ चाहिँ पुरै अहिले चाहिँ झार जङ्गल थियो होइन, किनभने वृद्धहरू नआउन सक्नु होला तत्कालको हिसाबमा, तर यो स्वास्थ्य चौकीको जुन यो अगाडिको परिसर छ, यो परिसरलाई चाहिँ हामीले चटक्क स्वास्थ्य राख्नको लागि पनि हामीले सफा गर्नुपर्ने देखिन्छ। आज त्यसैलाई मध्यनजर गरेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम संस्कृति हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ त्यो सफा गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ओहो ल ल आमालाई धेरै दिन पछाडि भेट भयो।
जय माटो बाबु, राज्यको चौथो अङ्ग।
ओहो ल हेर्नुहोस् है, जयमा। आमा अनि यहाँ त पुरा जङ्गल पो रहेछ त।
यहाँ त जङ्गल काम छैन यो स्वास्थ्य चौकीको।
काम त छ नि।
अब बनाउनु पर्छ नि दिदी, काम किन छ, काम त छ कि।
अब थियो नि, अब कहिले पेसार जचाउने मान्छे हुँदैन। अझ त झन् आन्दोलनले छुट्टी नै छ।
यो जचाउने मात्रै होइन, दबाई पनि उपलब्ध गराउने कुराहरू हिजो हामीले वडा भेलामा बोलेका छौँ।
ए त्यसो भए त ठिक छ, नभए त दबाई पानीमा यसो ग्यास्ट्रिकहरू कहिलेकाहीँ सिटामल पाउँथ्यो, मान्छेले भेटिँदैन।
नभए त उयो।
अनि हेर्नुहोस् त अब स्वास्थ्य चौकी जस्तो अगाडि पुरा जङ्गलै रहेछ।
यत्रो डक्टरहरू हिँड्छ, कर्मचारीलाई यसो एक घन्टा गर न बाबु हो भन्दा गर्थ्यो होला त, घर लाग्दैन नि। यतै भयो साँपले ठुक्यो भने के गर्नु त्यहाँबाट हिँड्दा?
ओ
म त यहाँ आइ पनि रहन्न बाबु।
है,
अनि त्यही त हामीलाई त उसलाई स्थानीयमा नजिताइ हुँदैन, हामी साह्रो दुःख पाएको छ, दुःख जनतालाई।
किनभने वडा वडामा भयो भने चाहिँ फेरि यसरी सरसफाइ कहाँ के भइरहेछ भने कुरो हेरिरहन्छन्, सरसफाइ भइरहेको छ, जनताको ध्यान आकर्षण भइरहेको छ होइन?
सरसफाइ भइरहन्छ। अनि हो नि बाबु, हो। अनि हो। अब म बुढी के गर्नु, खुट्टा लङ्गडा त सक्दिनँ, निहुरिनु सक्दिनँ।
सक्दिनँ। तपाईँको त हौसला चाहिन्छ हामीलाई।
यी अब एउटा बुहारी छ, नानीहरू आज फोटो पनि आउनै पाउँदैन। अनि छोरो यहाँ छैन, रोजीरोटी गरी जानु पऱ्यो बाहिर गयो।
पर पर
अब के गर्ने, यहाँ पनि छोराहरू त कमाउनु जानै पऱ्यो।
पर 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 हुन्छ आमा, एकछिनमा फेरि भेट्नेछौँ है त।
अनि के गर्नु?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो गैरी गाउँको स्वास्थ्य चौकीमा यति बेला हामी आइपुगेका छौँ भने यति बेला यहाँ हामी देख्न सक्छौँ अरुण दाई टेरिका होइन ठिनी नै कुद्नुहुन्छ त यो झार जङ्गल लिएर। ल र विशेष गरेर चाहिँ यो चेतनाको हिसाबले पनि हामी सबैले बुझ्नुपर्दछ, जान्नुपर्दछ भन्ने हिसाबले पनि यति बेला चाहिँ यहाँ यो श्रम संस्कृतिका अभियन्ता साथीहरूलाई चाहिँ यो खालको एउटा चेतना छरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ थुप्रै अभियान कर्ता साथीहरू आइसक्नु। दाजु आमामा के हो न, हिँड्दै त ठिनी नै पुगेर आउनुभयो त यार, भर्खर त 18 पुगिँदैछ है दाजु।
हजुर नमस्कार। भर्खर त 18 पुगिँदैछ नि।
के छ अहिले भर्खरै मात्रै आउँदाखेरि त बडो जङ्गल, यो जुन चाहिँ वृद्धहरूलाई चाहिँ मैत्री बनाइएको जुन चाहिँ त्यो संरचना, त्यो अगाडि त पुरै झार जङ्गल थियो है, व्हिल चेयर कुदाउनु पर्ने होला के होला त्यहाँ होइन।
हो हो नि,
यो कसरी यो आँखा तपाईँहरूलाई यहाँ देख्नुभयो र आज यहाँ सरसफाइ गराउनु भयो?
होइन यो चाहिँ हामी आइतबार हाम्रो वडाले नै गर्ने विचार थियो।
हजुर।
अनि हाम्रो नगर अध्यक्षज्यूले चाहिँ 11मा हामी अब नगरले गर्नुपर्ने भयो, कहाँ गरौँ हो भन्नुभयो र लु ठिकै छ, त्यसो भए हाम्रो आइतबार भन्दै थियौँ, यहीँ गरौँ।
ए वडाले गर्ने विचार थियो।
किनभने हामी वडाले त हामी आइतबारै पछि गर्छौँ नि त।
हजुर हजुर।
अनि यो चाहिँ अब के भने स्वास्थ्य चौकी नै अस्वस्थ देखेँ क्या मैले चाहिँ।
देख्नुभयो हो,
चारैपट्टिबाट तपाईँको हेर्नुहोस् अहिलेको डेङ्गुको उसमा चारैपट्टि झारले पुरिएको है छ, केही छैन।
हो त, हो।
अनि ल यो त हुँदैन, स्वास्थ्य चौकी नै अस्वस्थ रह्यो भनेपछि अनि त्यो भएर चाहिँ अनि यहीँलाई नै गरौँ भनेर चाहिँ हामीले अस्तिको हप्ता नै तय गरेका थियौँ सबैलाई।
फेरि स्वास्थ्य जस्तो भयो। हजुर।
अनि अब हाम्रो नगर अध्यक्षज्यूले भनिसकेपछि चाहिँ ल त्यसो भने अब हामी आइतबार अरू ठाउँ गरौँ, स्वास्थ्य चौकीलाई नै अहिले हामीले केन्द्रबिन्दु गरेर राखेर केन्द्रमा राखेर चाहिँ यसलाई सफा गरौँ।
कति क्षेत्रफलमा हुन्छ यो आज यो सरसफाइ चाहिँ?
यो अब यो आउट फुटसल होइन, आउट फुटसल ओपन, यो भित्र पनि हेर्नु न कस्तो छ होइन।
ओपन हो रहेछ त्यो फुटसलमा पनि
अब यो भित्र भ्याइन्छ भ्याइँदैन, यो बाहिर चाहिँ स्वास्थ्य चौकीको वरिपरि चाहिँ सफा गरेर स्वास्थ्य चौकी नै अस्वस्थ भएपछि उसलाई स्वास्थ्य बनाउनको लागि चाहिँ हामी बेजोड लागिरहेको छौँ।
लागिराखेको छ।
अझै आज त अब यो अझ यो अगाडि पनि फाँडफुँड गर्नु पर्ला जस्तो छ है।
हजुर।
अब मौसम पानीले पनि यो गर्दैछ, र पनि हामी हाम्रो समयले भ्याएसम्म हामी गर्छौँ।
आज मौसम पनि बिग्रिरहेछ। हजुर।
सकेनौँ भने दोस्रो पटक फेरि हामी यसलाई गर्छौँ।
हस् हस् हस्, Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।
त्यति बेला हामीसँग अरुण कटुवाल हुनुहुन्थ्यो, उहाँसँग जोडिएर कुराकानी गऱ्यौँ। यही स्थानको चाहिँ नै उहाँ चाहिँ नै स्थानीय पनि हुनुहुन्छ र स्वास्थ्य चौकी नै अस्वस्थ भइसकेपछि हामी कसरी स्वास्थ्य रहन सक्छौँ? त्यसो भएको हुनाले गर्दाखेरि जति सक्दो हाम्रो स्वास्थ्य चौकीहरूलाई चाहिँ सफा बनाउनु पर्छ भनेर यति बेला चाहिँ दिनेश बान्ताबा जो नगर अध्यक्षको चाहिँ नै अगुवाईमा यति बेला चाहिँ बिहानैदेखि यहाँ चाहिँ सरसफाइ हुने काम हुँदैछ साथीहरू। र अहिले आउने कुरा चरणमा हुनुहुन्छ अभियन्ता साथीहरू होइन। ल हेर्नुहोस् है,
आउँदैछ आउनु त अहिले सक्ने बेलामा आइपुग्यो भने
ल। र आज विशेष गरेर पानी पनि परिरहेको छ, स्वास्थ्य पनि यति बेला अस्वस्थ
खालि हाम्रो अध्यक्षले चाहिँ तपाईँको यहाँ आमाहरू अघि आएर कहाँ चाहिँ हुँदो रहेछ होइन आमा?
हुने अवस्था भइसकेपछि यति यहाँ सरसफाइ गरिने काम हुँदैछ र पानी परिरहेको छ, पानी ल है, यति बेला हेर्नुहोस् है, उहाँहरूले यो यति धेरै झार जङ्गल चाहिँ यहाँ पलाएको रहेछ कि यो झार जङ्गललाई चाहिँ यति बेला उहाँहरूले छिनमै यसरी चाहिँ नि चिटिक्क बनाइसक्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल
वाडा 1 मिनट।
ल है, यसरी यो पुरै झार जङ्गल थियो, यो झार जङ्गललाई चाहिँ यति बेला यसरी चाहिँ नि सफा गर्ने काम हुँदैछ। ल अरू के अरे अमर दाइ झ्याप्पै झ्याप्पै पुगेन है सबै सबै सबै।
यो त झ्यापै भइहाल्छ, झ्यापै छ यो झ्यापै।
ल है,
हेर्नु यस्तो फोहोर स्वास्थ्य चौकीमा यस्तो।
ल है,
अब यो त जनताको चाहिँ अब एकदम स्वास्थ्य चाहिँ हुने ठाउँमा यस्तो छ अवस्था। अब धेरै कमजोर यहाँ, धेरै कमजोर धेरै देखियो।
अवस्था यस्तो छ। ओहो,
अलि टिएलओले पनि अलिकति चाहिँ यहाँ गाइड गर्नुपर्ने र यो स्वास्थ्य चौकीको चाहिँ अब को हुनुहुन्छ जिम्मेवार व्यक्ति, हिजो वाडामा चाहिँ कुरा चाहिँ दुःखको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो, तर उहाँ पनि बजेट चाहिँ चाहिने, तर यो चाहिँ स्वास्थ्यको लागि चाहिँ के के गर्ने, यो फोहोर छेउछाउमा चाहिँ यस्तो चाहिँ फोहोरहरू हुँदाखेरि यहाँका चाहिँ समाजलाई बोलाएर चाहिँ उहाँले चाहिँ केही काम नगरेको जस्तो चाहिँ हामीलाई लाग्यो। बजेट खालि बजेट बजेट भन्दा केही पनि कुरा गरे जस्तो लागेन, कमी कमजोरी एकदम छ रहेछ भन्ने कुरा बुझ्यो।
हजुर, स्वास्थ्य चौकी नै अहिले पुरै झार जङ्गलले पुरिएको भेट पाइयो है।
झार जङ्गल हिजो वार्ड भेला थियो 11 नम्बर वाडामा, यहाँको विजय शाह कि के भन्नुभयो, मण्डल कि शाह के भन्दै हुनुहुन्थ्यो, यहाँको चाहिँ अब इन्चार्ज हुनुहुँदो रहेछ, उहाँले चाहिँ बजेट छुट्याइदिनु पर्यो भन्नुहुन्थ्यो। अब उहाँले त यतिको काम त इन्चार्ज भइसकेपछि यहाँको टिएलरलाई भन्ने, यहाँको छरछिमेकीहरूलाई भन्ने, अनि तपाईँको चाहिँ यो चाहिँ अब यस्तो स्वास्थ्यको कुरामा खेलबाड गरे जस्तो लाग्यो। यो हेर्नु लथालिङ्ग भवनको यस्तो रहेछ, हरेक कुराहरू यहाँ समस्या रहेछ। यो चाहिँ उहाँले चाहिँ मान्छेलाई यहाँको जनतालाई चाहिँ चित्त भनिदिउँ चाहिँ केही कन्फ्युज नगरे जस्तो चाहिँ लागेको छ हामीलाई। र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सबै मिलेर यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, अघि मात्रै यहाँनिर यति जङ्गल थियो होइन, यो झार जङ्गलले छ्याप्पै यो स्वास्थ्य चौकीको अगाडिको यो चौरीलाई चाहिँ छोपेको अवस्था थियो साथीहरू। हेर्नुहोस् त, अहिलेकै उहाँहरूले के गर्नुभएको छ, चमत्कारै गर्नुभयो। ल हेर्नुहोस् त, चिटिक्क चिल्लो बनाउनु भयो। ओहो, ल हेर्नुहोस् त साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि यो बालमैत्री अथवा वृद्ध मैत्री हुन्छ नि, यो चाहिँ यो संरचना निर्माण गरिएको थियो, तर यहाँनिर पुरै झार जङ्गल थियो। यहाँदेखि व्हिलचेयर गुड्न सक्ने अवस्था, हिँड्न सक्ने अवस्था थिएन साथीहरू। तर हेर्दा हेर्दै हेर्नुहोस् है, म भन्छु होइन, मैले यो प्रशंसा यतिको गर्नै पर्छ भन्ने लाग्छ होइन। श्रम संस्कृतिले जहाँ जानुहुन्छ होइन, केही न केही एउटा परिवर्तन गरेर ल्याउनुहुन्छ, सोचमा परिवर्तन हुन्छ होइन, तात्विक रूपमा चाहिँ त्यहाँको भौगोलिक रूपमा चाहिँ नि त्यहाँको अवस्था परिवर्तन गरेर आउनुहुन्छ, थोरै नै भए पनि। अहिले यति धेरै श्रमदाताहरू, अभियन्ता साथीहरू आउनुभएको छ भनेदेखि यति बेला यो स्वास्थ्य चौकीको ठिक अगाडिपट्टि चिल्लो साँच्चीकै यहाँनिर चाहिँ स्वास्थ्य परीक्षण गर्न आउनको लागि आउँदै गर्दाखेरि चाहिँ साँच्चीकै यहाँ आउँ आउँ जस्तो एउटा बनाइसक्नु भएको छ। ल हेर्नुहोस् त, प्रत्येक वडाहरूबाट आउनु भएको छ, ठाउँहरूबाट आउनुभएको छ होइन। के छ भनेदेखि सयौँ कामहरूलाई चाहिँ घरमा थाती राखेर कमसेकम एउटा समाजलाई केही दिउँ भन्ने हिसाबको एउटा उहाँहरूको मानसिकता छ, त्यो सोच छ, त्यो सोच अनुसार चाहिँ यति बेला यहाँ आउनुभएको छैन। ल हेर्नु साथीहरू, ल साथीहरू हेर्नुहोस् है, ल ल त तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यहाँ पुरै जङ्गल थियो, यो जङ्गललाई यति बेला उहाँहरूले चाहिँ चिटिक्कै पारिसक्नु भएको छ साथीहरू। कसैले माथिबाट गरिराख्नु भएको छ।
जुन फुटसलको ठिक अगाडिपट्टि भने कसैले चाहिँ नि यो स्वास्थ्य चौकको अगाडिपट्टि यो चाहिँ नि पैजाला झार, यो कोदे झारलाई चाहिँ यति बेला उहाँहरूले निकाल्ने काम गरिरहनु भएको छ। यो कोदे झार एकदमै फेरि चाम्रो छ, यो उखाल्न सकिँदैन। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल चिटिक्कै बनाइसक्नुभयो। ल हेर्नुहोस् त यहाँ हेर्दा हेर्दै।
यता गयो त सबैले हो। अब यति अलिकति छ, अब अलिकति यति
सफाबारमा हामीलाई सहयोग गर्ने, हाम्रो अभियानलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूलाई यहाँहरूलाई हाम्रो अभियानको तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको अमूल्य समयलाई थाँती राखेर हाम्रो अभियानलाई सदा सिरोपर गरेर जीवन्त बचाउनको लागि तपाईँले हामीलाई साथ दिएको हामीले महसुस गरेका छौँ र अब आउने दिनमा हाम्रो थुप्रै यस्ता अभियानहरू चलिरहनेछ। त्यो अभियानमा तपाईँ नभए हाम्रो अभियान अपुरो, अधुरो र अपुरो रहने यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले हामीलाई हरेक साह्रो गाह्रो अप्ठ्यारोमा हामीलाई सहयोग गरिरहनु भएको छ र हाम्रो माननीय श्री हर्कराज राई सम्पन्नज्यूले हामीलाई थुप्रै अभियानहरू दिएर जानुभएको छ। ती अभियानहरूलाई जीवन्त राख्नको लागि म एक्लै, हामी संस्था एक्लैले सम्भव नरहेको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तिबाट यी अभियानमा जोडिनुपर्छ भनेर, धरानलाई सुन्दर र सफा राख्नुपर्छ भनेर तपाईँहरूको हृदयबाटै जागेर अगाडि बढेको हामीलाई महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज हामीलाई यो धरान 11 यो सङ्घर्ष चोक छेउमा यो 11 को स्वास्थ्य चौकी वरिपरि सफा गरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रमदातालाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँछु र एउटा फोटो खिचौँ र भोलिको नोडक्स कार्यक्रम धरान 20 भन्ज्याङमा माथि भन्ज्याङमा हुने पनि यहाँ सम्पूर्ण अभियन्ताज्यूहरूलाई यही मिडिया मार्फत म जानकारी गराउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल आजको सफाभरको कार्यक्रम, सफा गर्ने कार्यक्रम आज यहीँ समापन भएको तपाईँहरूलाई जानकारी गराउँदै अहिले म दिपेश याम्फो पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान है त।